भर्खरै आइरहेको दसैँको नजिकै र हाम्रो लायन्स क्लबको फेरि एउटा नारा छ, भोकलाई चाहिँ खुवाउनुपर्छ भन्ने पनि, त्यसलाई चाहिँ एउटा हाम्रो लायन्स क्लबको चाहिँ we serve भन्ने मोटोलाई जुन हृदयङ्गम गरेर लायन्स क्लब अफ ढाकाटोपी चितवन हाम्रो सडक बालबालिका पुनर्स्थापन केन्द्र हाम्रो घर जस्तो संस्थामा एउटा सडकमा विक्षिप्त भएर हिँडेको बच्चाहरू, जसको बुवा आमाहरू नभएका बच्चाहरू आएर बाटोमा भरिरहेका छन्, त्यसलाई हामीहरूले समातेर लिएर आएर यहाँ पुनर्स्थापन गरेर राखिएको संस्थामा यहाँहरूको हृदयदेखि सम्झिएर यो संस्थालाई सम्झेर यसरी आउनुभयो सहयोगको लागि। यो दसैँको बेलामा हामीले दसैँ मान्नुपर्छ भने सडकमा हिँड्ने बालबालिकालाई जसले राखेको छ त्यो संस्थामा पनि गएर हामीले दसैँ मनाइदिनुलाई चाहिँ सहयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने जुन यहाँहरूको ध्येय उद्देश्य, यहाँहरूको इच्छा एकदम सम्मानयोग्य र हामी असाध्यै प्रशंसा गर्न चाहन्छौँ। र यो फेरि मागेर चल्ने संस्था, यो दसैँ पनि मान्ने हो, फेरि पनि दसैँ हामी आशा गरिरहेको हुन्छौँ यहाँहरूसित। अब यो आफ्नो अनुकूलको कुरा पनि हो है, अनुकूल मिल्दाखेरि यहाँहरू फेरि यो संस्थामा जहिले पनि यहाँहरू चाहिँ आज आएर पाइताला राखिदिनु भयो, यो दाताहरूले पाइताला बसेरै हालेको भएरै हाम्रो संस्थालाई चाहिँ हाम्रो घर भनेर हामी सबैले गर्वसाथ त्यस्तो बच्चालाई ल्याएर सुधार गर्न पाइएको छ। र यहाँ तपाईँहरूको आउने बित्तिकै दिनुपर्छ लिनुपर्छ भन्ने त्यो केही छैन। भोलि पर्सि पनि यहाँहरूको चाहिँ अनुकूल अवस्था मिल्दाखेरि आएर यहाँको राम्रा कुराहरूलाई चाहिँ भनिदिने, अन्त म्यासेज गरिदिने र नराम्रो कुरा छ भने हामीले गरेको कुरा त्रुटिहरू छ भने हामीलाई औँल्याइदिनु भयो भने हामीहरूले चाहिँ त्यसलाई करेक्सन गर्न सजिलो हुन्छ। र मैले यति कुराहरू यहाँहरूलाई राखेँ। र हाम्रो घर संस्था अहिले कसरी चलिरहेको छ भने यो 2061 सालमा सुरु भएको हो र यो नितान्तै सामाजिक संस्थाको रूपमा चाहिँ चलिरहेको छ। यहीँको स्थानीय लेभलबाटै यहीँका बासिन्दाहरू, यहीँका सङ्घ संस्थाहरू, यहीँका बुद्धिजीवीहरू, यहीँको प्रशासनहरू, यहीँकै सहयोगबाट चाहिँ कुनै विदेशी डोनरहरू यहाँबाट चलेको होइन। नितान्तै यो आफ्नै स्वदेशी, आफ्नै भूमिको, आफ्नै माटोमा जन्मिएको, आफ्नै हामी आफैले नेपालीले गर्नुपर्छ भन्ने भावनासित यो संस्था जन्मिएको हुँदाखेरि आजसम्म त्यही नर्म्स अनुसार चलिरहेको भएर यो बच्चाहरू आएको छ राम्रोसँग। हिजो बाटोमा हिँडिरहेको बच्चालाई यो संस्थामा ल्याएर आज झोला च्यापेर स्कुलमा गएर हामीले यहाँ उत्पादन गरेको बच्चाहरू, जुन सडकमाबाट लिएर आएको बच्चाहरू अहिले हाम्रो यो नारायणघाट नगरीमा पनि 6-7 जना चाहिँ घुमाउने कुर्सीमा बसेर म्यानेजर पनि भएको छ, एकाउन्टेन्ट पनि भएको छ, ठुलो मिस्त्री पनि बनेको छ, त्यहाँसम्म पुगिरहेको छ यहीँको उत्पादन।
यहीँको उत्पादन हो।
जुन बच्चा हामीले 68 सालमा, के अरे 62 सालमा, 61 सालमा, 63 सालमा बाटोबाट छोपेर ल्याएको, जसलाई हामीले त्यतिखेरको शब्दमा चाहिँ अहिले त अलिक मिठो लाग्दैन, त्यतिखेर खाते भन्थ्यो। र त्यस्तो बच्चालाई ल्याएर यस्तो बनाएर अहिले यो नगरीमा त्यस्तो बच्चाहरू छ। र अन्यत्र पनि जस्तै नेपालगञ्जकोतिर पनि हाम्रो बाबुहरू होटलहरूमा चाहिँ कुकहरू भएर बसेको छ। यसरी चाहिँ हाम्रो संस्था यसरी चलिरहेको छ। र अहिले हामीसित यहाँ 33 जना बाबु नानीहरू छ, 8 जना नानी छ। हामीहरूको नानी बाबु दुवै राख्ने व्यवस्था पनि गरेको छौँ हामीहरूले यसमा। र नानी र बाबु राख्ने एउटा संस्थामा राख्ने भनेको बहुत चुनौतीपूर्ण काम हुँदो रहेछ। तर पनि यो संस्थाले आफूले बुद्धि विवेक र सब पुरुष भ्याएसम्मको प्रयत्न गरेर राम्रो अवस्थासम्म अहिलेसम्म ल्याइपुर्याएको छ। र अब हामी एउटा नेतृत्वमा बसेर, हामी सञ्चालक समिति बसेर यहाँ राम्रो भन्नुभन्दा पनि यो सबैले चाहिँ अरूहरूले नै भनिरहेको कुराहरू हामीले सुन्नमा आउँदाखेरि हामीलाई गर्व लाग्छ र हाम्रो पाइला चाहिँ अलिक झोक्रिएको खुट्टो चाहिँ अझ तन्केर चाहिँ दौडन मन लाग्छ। यो एउटा हामीलाई फुर्ती पनि दिइरहेको छ। यो सबै प्रेरणा भनेको सबै सङ्घ संस्था व्यक्ति विशेषहरूको सहयोगको दाताहरूको हातले चाहिँ अगाडि बढेर यो चलिरहेको हो। र यो संस्थालाई हामीहरूले कसरी हेर्छौँ भनेदेखि एउटा त यहाँ बस्ने टिम जसले काम गर्छ उसले इमान्दारीसित पारदर्शीसित गर्नुपर्छ भन्ने सोच सबैको हो, त्यो सोच हामीहरूले अङ्गीकार गरिरहेको छौँ। र अर्को कुरो हाम्रो दाताहरू जसरी फ्लो भइरहेको छ र हामीले राम्रोसँग काम गऱ्यौँ भने दाताहरूलाई चाहिँ हामीले भन्न सकिने हुन्छ। र त्यति मात्र नभइकन हामीले ल्याएको बच्चाहरू पुनर्स्थापना गरिसकेपछि ती सन्तानहरू राम्रो भएको र यो मार्केटमा हिँडेको देखेपछि अन्य बल्ल यो त्रिकोणात्मक दाता, बच्चाहरू यहाँको र काम गर्ने यहाँको टिम, यो तिनवटाको चाहिँ एउटा सहयोग भएपछि बल्ल संस्थाहरू राम्रोसँग चल्न सक्ने हो रहेछ भन्ने हामीलाई महसुस भइरहेको छ। आजको दिनसम्म यही महसुस भएर यसरी नै हाम्रो संस्था चलिरहेको छ। यहाँहरूले यसरी सम्झेर यो संस्थालाई आउनुभयो।
हृदयदेखि म एउटा अध्यक्ष पनि र हाम्रो विधानले बुवा पनि अध्यक्ष चाहिँ 2-2 वर्षमा हाम्रो चेन्ज हुन्छ, तर यो सुरु जिरोदेखि नै म संस्थापक भएर सुरु गरेको हुँदाखेरि यहाँ अब छोड्नु पाएको छैन। अहिले 17 वर्ष भयो, तर अध्यक्ष चाहिँ चेन्ज भइरहन सक्छ, बुवा चाहिँ विधानले व्यवस्था गरेर बुवा चाहिँ फेरिने हुँदैन। र यसरी चाहिँ यो हाम्रो जुन समितिको सदस्य, कार्य समिति र हाम्रो साधारण सदस्यहरूको र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको क्लबलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र सधैँ यहाँहरूको हात माथि बसेर लायन्स क्लब आउने बित्तिकै म पनि लायन्स क्लबको पूर्व अध्यक्ष, नारायण लायन्स क्लबको पूर्व अध्यक्ष, 2005 को अध्यक्ष हुँ।
ए हजुर,
र अझ लायन्स चाहिँ आउँदै अझै झन् खुसी लाग्छ, किनभने हामी सेवा गर्छौँ भन्ने हाम्रो मोटो हो, त्यही अनुसार हामीहरू हिँडेको आएको देख्दाखेरि मलाई चाहिँ झन् एकदम खुसी लाग्छ व्यक्तिगत रूपमा पनि। र यति भन्दै यहाँहरूलाई फेरि यो कोर्डिनेट गर्नुभयो। अस्ति चाहिँ हाम्रो टिकादत्त चाहिँ आउनुभयो र मेकानिकलको यहाँ सहयोग गर्न आउँदाखेरि उहाँसँग परिचय भयो, उहाँले पनि सहयोग गरेर जानुभयो, फेरि पनि धन्यवाद दिन चाहन्छु। र अहिले पनि यो कोअर्डिनेट गरेर उहाँले जुन ल्याइदिनु भयो, विशेष उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरूको आउने टिमलाई समय दिन्छु र यहाँहरूको कार्यकालहरू राम्रोसित उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछु। हस् त, धन्यवाद।
खुसी लागेको छ। हजुर, हजुरहरूसँग यो दसैँमा हामीले दसैँ मनाउँदै गर्दाखेरिमा सडक बालबालिकाहरू तपाईँहरू जुन खालको जिम्मेवारी लिइरहनु भएको छ, उहाँहरूको पनि भविष्य चाहिँ हामी होस् भन्ने चाहन्छौँ।
हजुर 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 हजुर
अब म त विशेष गरी हाम्रो लायन्सका अभिभावक पनि रहनुभएका आदरणीय टिकादत्त अधिकारी दाजु नै हुनुहुन्छ। उहाँले यो संस्थाप्रति हामीले केही गर्नुपर्छ, अब कुनै पनि कामको थालनी सुरुवात यहीँबाट सुरुवात गरौँ भन्यौँ र हामीले यो कार्यक्रमलाई आज तय गरेका छौँ।
हजुर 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 हजुर
समग्रमा देश विदेशमा रहनुभएका र हामीलाई हेरेर र सुनेर बस्नुहुने सबैलाई चाहिँ अब हामीले जुन यो अभियानलाई यहाँबाट सुरुवात गऱ्यौँ होइन, नजिकै छ दसैँ पनि, उहाँहरूलाई अन्त्यमा भन्नुपर्ने केही त्यही तपाईँहरूको तर्फबाट महत्त्वपूर्ण विषय भयो त्यो पनि जोडिदिनुहोस्।
हजुर हजुर हजुर। ए अब हामीहरूको यो हाम्रो यहाँ नेपालमा यो किसिमको आफ्नो भूमिमा यो भए पनि देश विदेशमा पनि हाम्रो नेपाली दाजुभाइहरू दुःख सुख गरेर देश विदेशमा त्यसमा बस्नुभएको छ। यो आफ्नो भूमिलाई चाहिँ उहाँहरूले बिर्सनु भएको छैन। हामीलाई धेरै नेपाली दाजुभाइहरूले विदेशबाट पनि जति सकिन्छ सहयोगहरू गर्नुभएको छ। अनि उहाँहरू गएर त्यस्तो किसिमको एउटा राम्रो मुलुकमा विकास भएको देशहरूमा जाँदाखेरि पनि यो भूमिलाई सम्झिएर उहाँहरूले जुन सहयोग गर्नुहुन्छ नि, त्यो अत्यन्तै हामीले त्यसको बयानै गर्न सक्दैनौँ क्या। हामीले शब्दले उहाँहरूलाई सम्मान दिनै सक्दैनौँ, किनभने उहाँको मनमस्ती मजा कस्तो मजा, त्यस्तो चिप्लो बाटो ठुल्ठुलो महलमा बसेर जे काम गर्नुभएको छ, एउटा राम्रो ठाउँमा गएर पनि फर्केर एउटा दिनदुखी बच्चा आफ्नो भूमिमा यो बच्चाहरू हाम्रै सन्तान हुन् भनेर जुन सम्झनुभएको छ, उहाँहरूलाई म यो अहिले यो आउँदै गरेको दसैँको शुभकामना पनि दिन चाहन्छु उहाँहरूलाई। र फेरि पनि उहाँहरू जतिले दिनुभएको छ धन्यवाद दिन्छु र जसले जसले सुन्नुभएको छ उहाँहरूलाई पनि म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो सडक बालबालिका पुनर्स्थापना केन्द्र भरतपुर महानगरपालिका वार्ड नम्बर 3 को नगरवन मार्गमा छ र यहाँहरूले चाहिँ हामीहरूलाई सम्पर्क गर्नुभयो भने अब हामीहरूले पनि थाहा पाए हामी पनि सम्पर्क गरौँला उहाँहरूसित। र यो सबै मिलेर मात्रै चल्ने सम्भावना हुने भएको संस्थाहरू हो। हामी एक्लैले केही गरेर हुने हो भने यहाँ त 11 जना समिति हुन्छ, उसले मात्रै गरेर चल्छ भन्ने कुरो केही पनि होइन यो चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँहरूलाई पनि फेरि पनि विजयादशमीको शुभकामना दिन चाहन्छु।
एकदम
नमस्कार।
लायन्स क्लब अफ चितवन ढाकाटोपीको चार्टर प्रेसिडेन्ट म रामेश्वर रिजाल र अहिले सबैलाई हामी यो पनि अपिल गर्छौँ, हामीले त सुरुवात गऱ्यौँ र निरन्तर रूपमा हामी अभियानमै छौँ। यस्ता थुप्रै ठाउँहरूमा परेका अप्ठ्यारो र असहजतामा सहजता खोज्ने हाम्रो अभियान जारी रहनेछ। मसँगै आज यो कार्यक्रममा हामी प्रतिनिधिमूलक साथीहरू आएका छौँ र धेरै साथीहरू लायन्सका हाम्रा साथीहरू सक्रिय हुनुहुन्छ र विभिन्न ठाउँबाट आज मौसमको कारणले सबै साथीहरू चाहिँ उपस्थित हुन सक्नु भएन। आज मसँगै आउनुभएको छ लायन पूर्णमान श्रेष्ठ, मसँगै आउनुभएको छ लायन रामचन्द्र चौधरी, मसँगै आउनुभएको छ हाम्रो अग्रज आदरणीय अभिभावक पनि लायन टिकादत्त अधिकारी। यहाँहरू सबैलाई हामी प्रतिनिधिमूलक यस ठाउँमा आएका छौँ। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी तयार छौँ, यो अभियानमा निरन्तर रूपमा जोडिन्छौँ। अहिले भने हामी छुट्टिन्छौँ। नमस्कार।